विष्णु चोक आइपुग्यौँ है हामी। छैन त मान्छेहरू खासै यसपालि।
भ्याउनेहरू आउँछन्, भ्याउनेहरू आउने हो, नभ्याउने काम गर्छन्।
ए अँ, आज काम त होइन नि होइन?
जबरजस्ती जबरजस्ती छैन।
ए त्यहाँ रहेछ नानाहरू त। गीत पो बज्दैछ त नि। तिमीहरू पनि आएको? खै के हो मलाई त थाहै छैन, त्यत्तिकै आएको हो हावा तालमा। सेवा है सेवा सुनिता दिदी। यताबाट क्या पानी आयो है। कहाँ के गर्नु?
म धरानेलाई कहाँ पत्याउँछु त र दिदीबहिनीहरूलाई?
साङ्ची हो चाहिँ यिनीहरू चाहिँ।
मैले
नमस्ते।
अखडा भिरमा पाइप तानेको म कहिले भुल्दिनँ दिदीबहिनीहरू।
कहाँ जानु?
यहाँ लगाइदेऊ न।
ओ छ त दाजु।
मम्मी फुलमेको आमा, फुलमेको आमा।
शर्मिला उयो बोलाउँदैछ दाजुले।
म फोटो खिच्ने नि फुलमेको आमासँग। फोटो खिच्ने नि मम्मी।
खोइ क्यामेरा मोबाइल म खिचिदिन्छु। जाऊ टेरिसा।
तिम्रो होइन?
मामालाई गएछ आएकै छैन। खोइ छिटो न, आम्नो छाचिन्छु छेमा क्याङ्गेरी। यति त गरिदेऊ न। छिटो न आऊ। ओइ
ल सम्झो
लु ओ मान्छे खिच्नु सोचेको पो खिचिदिनु के नानी।
ल जाऊ न,
के हुन्छ त?
आउनु लु,
यसलाई लाज लाग्छ होला। के को लाज त नि?
जाऊ न छिटो।
यसले फोटो खिच्दिन अरे।
औ कसले भनेको? यो त लग्छ होला। ल लग्छ। यो कस्तो फोन लग्छ?
बाटो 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 बाटो।
दुईजना मात्रै खिच्नु भनेको सिङ्गल।
खिचाउ खिचा, आज दिनभरि नाच्ने त हो अब।
सङ्गीता यहाँ क्या गर्नु?
धन्यवाद। मेरो।
अघि आएको होइन, हातमा खिच्दा थियो त। व्यस्त मुलादिएको आमा। म चाहिँ एकछिन पालो नपाउनु फोटो नखिच्नु। गीतहरू बजेर हैरान छ।
काले भइसक्यो घाममा कोकाले गर्दा, कोकाले के अरे कोकाले यस्तो कोकामा खटेर यस्तो कालो भइसक्यो।
सफलतापूर्वक सञ्चालन भएको छ। यसको चाहिँ आज हामी धन्यवाद ज्ञापन गर्ने अनि शुभकामना आदान प्रदान गर्ने अवसरमा आज हामी सबैजना यहाँ उपस्थित भइसकेको छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ, हाम्रो मेयर साहबको पनि उपस्थिति भइसकेको छ। सम्पूर्णमा आज यस दिनको शुभ अवसरमा सबैजना जति पनि यहाँ उपस्थित हाम्रो श्रमदाताज्यूहरू, स्थानीयहरू हुनुहुन्छ, सबैजना लगायत यस अभियानलाई सफलतापूर्वक सम्पन्न गराउन सहयोग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू देश तथा विदेशमा रहेर आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, आम नेपाली आफ्नो बुढा दाजुभाइ दिदीबहिनीहरूलाई हामी श्रमदाता लगायत मेयर साहबको तर्फबाट, सम्पूर्ण धरानीको तर्फबाट एकदमै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धेरै समय, हप्ता, दिन, महिना पछाडि सङ्घर्ष तरिका, सङ्घर्ष, विभिन्न चाहिँ परिस्थितिलाई पार गर्दै आज हामी कोकाहाको दोस्रो पाइपबाट हामी खानेपानी धरानमा ल्याउन सफल भएका छौँ। यसको लागि सबैभन्दा पहिला यसको श्रेय हामी सम्पूर्ण धरानीले हाम्रो धरानका नगर प्रमुख हाम्रो मेयरज्यूलाई दिन चाहन्छौँ र आगामी दिनमा पनि उहाँबाट अझै आशा र अपेक्षाका साथ हाम्रो आधारभूत आवश्यकताका चिजहरू, मौलिक संरचनाका चिजहरूमा उहाँको अमूल्य योगदान रहनेछ र यसमा हामी जे जति श्रमदाताहरू छौँ सबैजनाको उहाँलाई साथ र सहयोग निरन्तर रहनेछ। र आज धन्यवाद ज्ञापन गर्ने क्रममै हामी हिजो मात्र हाम्रो कोकाहा खानेपानी दुईको सहयोग सबैजनाले ध्यान दिएर सुनिदिनु होला। दोस्रो पाइपको चाहिँ खानेपानीको उद्घाटन हुन गइरहेको छ। सबैजना आएर यहाँ उपस्थित उद्घाटन हुन गइरहेको छ। सबैजना आफ्नो ठाउँमा बसेर यो कार्यक्रमलाई साथ दिनुहोला र जोरदार तालीका साथै
मैले पनि बोकेको थिएँ यति धेरै पानी।
अब एकछिन खोइ, एकछिन ल्याउनु, एकछिन ल, एकछिन
यो कहाँ बहिनीले दिएको।
रोकिदिनु, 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 एकछिन रोकिदिनु, सबै लाग्नु न त्यहाँ।
बाहिर आउनु, बाहिर आउनु, बाहिर सबै बाहिर।
अब हाम्रो मेयर साहबबाट उद्घाटन हुनेछ, ताली बजाइदिनु होला। आमामा दामी।
धन्यवाद दिन्छु।
सबैजना यता।
अरे धन्यवाद ज्ञापन गर्ने अरे के के हो
माइकबाट बोल्नुपर्छ हौ, माइकबाट बोल्यो हुन्छ नि।
कृपया गरेर सबैजना यता पछाडि स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यहाँ अगाडि जो चाहिँ सेलिब्रेसन गर्दै हुनुहुन्छ सबैजना एकपटक यहाँ आइदिनु होला। सबैजना यहाँ मेयर साहबले केही भन्न गइरहनु भएको छ, यता आइदिनु होला। सबैजना एकपटक यता आइदिनु होला स्टेजमा। अब हामी कार्यक्रमकै सिलसिलामा हाम्रो चाहिँ एकदमै आदरणीय सुनिता सिस्टर हुनुहुन्छ। सुनिता थेगिम सिस्टर अगाडि आइदिनु हुन उहाँलाई म अनुरोध गर्न चाहन्छु। सुनिता थेगिम सिस्टर र उहाँको टिमलाई यहाँ स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। सुनिता थेगिम सिस्टर लगायत उहाँको टिमहरू को हुनुहुन्छ यहाँ आइदिनु होला। र हिजोको कहाँ दोस्रो साङ्गीतिक कार्यक्रममा सहभागी हुनुहुने कलाकारज्यूहरू जो जो हुनुहुन्छ सबैजना एकपटक हिजो हाम्रो साङ्गीतिक कार्यक्रममा उपस्थिति हुनुहुने कलाकारज्यूहरू को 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 हुनुहुन्छ होला, कृपया यहाँ स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हिजोको हाम्रो पोखराको साङ्गीतिक कार्यक्रममा आउनुहुने कलाकारज्यूहरू यदि कोही छुट्नु भएको छ भने यहाँ स्टेजमा आइदिनु होला। ब्याक पछाडि हुनुहुन्छ भने, कतै हुनुहुन्छ भने यहाँ आइदिनु हुनको लागि म अनुरोध गर्न चाहेँ। अब हामी निरन्तर आज धन्यवाद ज्ञापन गर्ने क्रममा र हाम्रो सम्मानित कलाकारज्यूहरूलाई चाहिँ सम्मान तथा धन्यवाद व्यक्त गर्ने क्रममा हामी कार्यक्रमको क्रममा निरन्तर हामी चाहिँ जुटिरहेका छौँ।
त्यहाँ हाम्रो पाहुनाको पछाडि चाहिँ नि नबसेर सबैजना यता आइदिनुहोस् भनेर चाहिँ अनुरोध गरिरहेका छौँ।
हजुर, अहिले हामी धन्यवाद ज्ञापन गर्ने क्रममा छौँ र म यहाँ हाम्रो अति नै हाम्रो एकदमै राम्रो, एकदमै ब्युटिफुल होइन, एकदमै सुन्दर चाहिँ स्वरकी धनी, रूपकी धनी होइन चाहिँ कलाकार हाम्रो सिस्टर हुनुहुन्छ, हाम्रो सुनिता थेगिमज्यूलाई यहाँ आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो मेयर साहबबाट उहाँलाई चाहिँ धन्यवाद दिने क्रममा उहाँलाई म यहाँ निम्ताउन चाहन्छु। र यो कोकाहा दोस्रो पाइपमा सहयोगार्थ चाहिँ जुन उहाँको चाहिँ यो अमूल्य सहयोगको लागि हामी सम्पूर्ण धरानेवासीबाट उहाँलाई धेरै धेरै मनभित्रदेखि नै एकदमै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद सुनिता थेगिमज्यूलाई। र फेरि धन्यवादको क्रममा हाम्रो आदरणीय दाई सबैले चिन्नुभएकै छ होइन, उहाँलाई फुलन्देको आमा भनेर पनि चिनिन्छ। उहाँ चाहिँ हाम्रो धरानकै अमूल्य सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पुनः धन्यवादकै क्रममा हाम्रो एकदमै आदरणीय श्रद्धेय हाम्रो दाई जुन अभियानमा, यो हाम्रो अभियानमा निरन्तर चाहिँ सक्रिय रूपमा लाग्नुभएका अब अभियन्ता कर्मी भनौँ, उहाँलाई समाजसेवी भनौँ या उहाँलाई जुनै पनि नाम दिँदा पनि एकदमै चाहिँ कमी भएको महसुस हुन्छ। उहाँ चाहिँ त्यति नै सम्मानित हुनुहुन्छ, त्योभन्दा ज्यादा नै सम्मानित हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो आदरणीय क्याप्टेन पूर्ण लिम्बू दाईलाई पनि यहाँ आएर सम्मानित हुनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो पूर्ण लिम्बू दाईलाई पनि जोरदार तालीका साथ धन्यवाद दिन चाहन्छु। लगायत पुनः धन्यवादकै क्रममा हाम्रो अभियानमा सक्रिय रूपमा दिलज्यान दिएर खटिरहनुभएका हाम्रो अग्रज दाजु श्री दिनेश बान्तवाज्यूलाई पनि यहाँ आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो दण्डकुमार लिम्बू बाबाज्यू आइसक्नु भएको छ, उहाँलाई पनि चाहन्छु धन्यवाद मामा, धेरै धेरै धन्यवाद। पुनः फेरि एकपटक दाईलाई पनि जोरदार तालीका साथ धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद उहाँको सक्रिय सहयोगको लागि। उहाँहरू बिना हामी पक्कै पनि सफल हुने थिएनौँ। यसै गरी हाम्रो दाजु ओम राईज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि तालीका साथ सम्मान गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद ओम दाजुलाई पनि। फेरि पुनः हजुर धन्यवादकै क्रममा खानेपानी संस्थानका कर्मचारीहरूलाई धन्यवाद ज्ञापन गर्दै अब फेरि हामी खानेपानी बोर्डका टुचन कर्मचारीहरू जुन टुचन टोलीबाट हुनुहुन्छ उहाँ दाई सन्तोष लिम्बू दाईलाई पनि सम्मानित हुनको लागि यहाँ अनुरोध गर्न चाहे। जोरदार तालीका साथ उहाँलाई सम्मान गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। यस्तो एकदमै जटिल र कठिन ठाउँबाट जसले हामीलाई सहयोग गरेर पानी ल्याउन यहाँ सम्भव भयो उहाँहरूलाई। त्यस्तै गरी टुचन टोलीबाटै हुनुहुन्छ ज्ञान प्रसाद राईज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अहिले हामी निरन्तर टुचन टोलीलाई सम्मानित गर्ने क्रममा छौँ। यसै गरी उहाँ अर्को दाजु पनि आइसक्नु भएको छ, दुर्गा राईज्यू, उहाँलाई पनि जोरदार तालीका साथ सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद दुर्गा दाईलाई। र फेरि टुचन टोलीबाट हुनुहुन्छ सुदीप राई भाइ, उहाँलाई पनि तालीका साथ सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। फेरि धन्यवादकै क्रममा हाम्रो टुचन टोलीबाट हुनुहुन्छ हिरा लालज्यू, उहाँलाई पनि तालीका साथ सम्मानित गरौँ। धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यसै गरी टुचन टोलीबाटै हुनुहुन्छ हाम्रो आदरणीय भाइ रेमन राईज्यूलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ के अरे
लिम्बू अनि
है उहाँहरूले यो कुरालाई यो
वृद्ध भत्ता आइहाल्थ्यो। पाउन्डमा
अब मेरो बाउले वृद्ध भत्ता
सत्य भाइ अब आमाले फुलन्देको आमा बाबु नि देखिन्छ, फुलन्दे पनि ल्याऊ भन्नु पर्यो अब भनेको
हृदयदेखि धन्यवाद सबैजनालाई। तपाईँहरूले गर्दाखेरि होइन
खोइ ल्यायो, ल्याएको छैन।
है।
हाम्रो कार्यक्रममा नास्ति गरेर हाम्रो अभियानमा
अनि फुलन्दे पनि ल्याउ न भन्नु पर्यो भनेको क्या।
ए ल ल
होइन यसरी जोड बल मिलेको छ, योगदान दिँदैछ।
उमेश राई के यहाँ देखायो कि नाकटाङ्ग लिँदै लन्छ यो युङत अनड्रेसमा नि फुलन्देको आमा हो।
सधैँभरि यसरी नै
अनि फुलन्देको यत्रो प्रचलित नाम भइसक्यो होइन, फुलन्दे चाहिँ ल्याउँदैनन् होइन सेवाले।
र अन्तमा मैले यहाँ धन्यवाद दिन चाहेको कुरा हाम्रो पत्रकारज्यूहरूलाई,
अनि फुलन्दे चाहिँ ल्याउँदैनन् भनेको नि।
आनन्द तर मान्छेलाई कहिले
पत्रकार भाइज्यूहरू
सोच परिवर्तन गर्नै पर्छ।
र पत्रकारहरूले
मान्छे अनि त्यसै सन्तुष्टि भयो भने नि कहाँ विकास हुन्छ त।
जतिसम्म मेरो एउटा छ, मेरो चाहिँ सोच जतिसम्म म बाँच्छु
आफै पनि होसित मिडिया कर्मी हुँ भनेर
म केही चाहिँ गरेरै बस्छु, खाली म बस्छु।
मेरो फेसबुक पेज छ, त्यो फेसबुक पेजमा हेर्नु फेसबुक पेजमा हेऱ्यो भने धेरै मिडियाका
चाहे म मन्त्री हुँ या नहुँ, म यही गाउँको मात्रै ठिटो भएर मात्रै किन नबस्छु, तर म केही न केही सोच्छु,
होइन, धेरै मिडियाको र म मिडियालाई माया पनि गर्छु, प्रेम पनि गर्छु।
त्यसै बस्दिनँ।
काठमाडौँमा अस्ति
आफ्नै सम्पत्ति पेलेर भए पनि गर्छु।
किनभने मैले मिडिया
त्यो भनेको तपाईँहरू जस्तो त्यहाँनिर छन्
हामी पनि तपाईँहरूको पछि त हो नि म त।
बुझ्ने छ। र पनि त अझै
छैन।
अब 10-12 वर्ष रहौँला नरहौँला, त्यस पछाडि त अझै त आफूहरूको त 20-25 वर्ष त्यसै त हो क्या नि।
र तपाईँहरूलाई पनि एकताका फरामैले लगाइदिनु पर्छ होइन पर्छ।
त्यो काम गर्नेहरू बिहान धारै गर्छन् माथि।
र
होइन नि, आँपगाछीमा गाडीले
कता हो हाम्रो
त्यो वालफेरले बनाएको तल त्यो खोलाको दोस्रो ट्याङ्की छैन यता तरेर।
अहिले दुई चारवटा प्लेन उड्दै हेर्दै हेर्दै उडेर गयो होइन, कस्तो लाग्छ। त्यहाँ पक्कै पनि रुँदै कोही गइराखेको थियो, कुनै नेपाली रुँदै गइराखेको थियो होइन। त्यो नेपालीको आँसु, उसको पीडा हामीले महसुस गर्ने कि नगर्ने? किन हामीले यसरी देश छोड्नु बाध्य भयौँ हामी होइन? हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज सब थोक भएको देश, यस्तो देशमा दुई छाक भात खानको लागि, एक झुम्रो लाउनका लागि र आफ्नो छोराछोरी पढाउनका लागि विदेशीको टोइलेट सफा गर्न जानुपर्ने बाध्यता किन आयो? कसको कारणले आयो? प्रश्न गर्न चाहन्छु। हामीले नै भोट दिन जानेनौँ कि कतै है? हामीले चुनेर पठाएका मान्छेहरूले धोका दिए कि कतै? के भयो यो देशमा? अब गहिरो समीक्षा गर्ने बेला आएको छ। सधैँ सधैँ हामी चाहिँ नि त्यसरी विदेशीको होइन गुलामी गरेर, विदेशीको चाहिँ टोइलेट सफा गरेर, विदेशीको घरमा सुसारे बसेर, विदेशीको काम गरेर हामी चाहिँ नि जहिले पनि आफ्नो भात भान्सा पकाउने, आफ्नो घर चलाउने स्थितिभन्दा अब हामी मुक्त बन्नुपर्छ भन्ने हो। त्यसका लागि पनि हामी जस्ता मान्छेहरू, काम गर्छौँ भन्ने मान्छेहरू है, एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, काम गर्छु, यस्तो यस्तो मेरो योजना छ भन्ने मान्छेहरूले तपाईँहरूले जिताइदिनु भयो भने पो केही गर्छु मलाई त। कमसेकम केही सय मान्छेले मात्रै रोजगारी पायो भने पनि त त्यसरी प्लेनमा छैन होइन पोका भएर हामी त जानु पर्दैन थियो होला। र त्यो सुरुवात, त्यो युगको सुरुवात हामीले गर्नुपर्छ। म श्रमदान श्रमदान भनिरहन्छु, सधैँभरि ढुङ्गाको कुरा गरिरहन्छु। ढुङ्गा किन बोक्नुपर्ने भन्दाखेरि देश बनेकै छैन नि त। काठमाडौँ मात्रै नेपाल होइन, गाउँतिर जाउँदै त्यति हिलोमा हिँड्नुपर्छ। कहिले बनाउने त्यो बाटो? बाटो बनाउनु लागि ढुङ्गा चाहिन्छ कि चाहिँदैन? गिट्टी भनेको ढुङ्गै होला होइन। त्यसले गर्दाखेरि देश बनाउनका लागि हामी सबै जुटौँ भन्ने म्यासेज हो त्यो। उत्पादन गरौँ, उत्पादनसँग जोडौँ, कृषकलाई हेला गरिहाल्नुपर्ने, श्रमिकलाई दलिहाल्नुपर्ने, छिची दूर दूर गर्नुपर्ने जुन मनोविज्ञान छ यसलाई पनि हामीले बदल्नुपर्छ। कृषि, कृषक, माटो, श्रम, श्रमिक, पसिना भन्ने यी शब्दहरूलाई अत्यन्तै सम्मानित शब्द बनाउनुपर्छ, हामीले सम्मान गर्नुपर्छ। त्यो मनोविज्ञानको सुरुवात हामीले गऱ्यौँ भने मात्रै यो देशमा समृद्धि छाउन सक्छ र यो देशमा समृद्धि आयो भने मात्रै हामी यसरी चाहिँ प्लेनमा चढेर रातारात रुँदै कराउँदै होइन आफ्नो परिवार छोड्दै हामी चाहिँ जानुपर्ने बाध्यताबाट टाढा रहन सक्छौँ, मुक्त हुन सक्छौँ। र ती सम्पूर्ण कुराहरू चाहिँ नि हामीले अहिलेदेखि नै सोच्न थाल्नुपर्छ। र त्यो परिवर्तन, त्यो तपाईँको चाहिँ एउटा चेतनाको परिवर्तन ल्याउनका लागि पनि म यहाँ आएको छु। हामी सबै यहाँ बसिरहेका छौँ। हामी सबै, तपाईँ हामी, each and every one of us, जो जति हामी यहाँ छौँ, हामी सबै जिम्मेवार नागरिक हौँ। अब यो सन्देश हामीले ठाउँ ठाउँमा, गाउँ गाउँमा, व्यक्ति व्यक्तिमा हामीले चाहिँ पुर्याउनुपर्छ र परिवर्तन ल्याउनुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ। अरू केहीमा होइन, विकासमा प्रतिस्पर्धा गर्नुहुन्छ। धरानलाई जितेर देखाइदिनुहोस् चर्चामा, होइन? बालेन शाहलाई पछाडि पारेर देखाइदिनुहोस् न तपाईँले, हामी खुसी नै हुन्छौँ। विकास गर्दा खुसी हुनु परेन होइन? धरान मात्रै त नेपाल होइन, कृतिपुर बन्दा पनि मेरो देश बनेको सम्झन्छु म त, काठमाडौँ भन्दा मेरो देश बनेको सम्झन्छु, पोखरा भन्दा पनि मेरो देश बनेको सम्झन्छु है। भनेपछि जहाँ बन्दा पनि जे बन्दा पनि देशै बन्ने हो नि। युवा युवतीहरूलाई भन्न चाहन्छु, विशेष गरी म एउटा श्रमको अभियन्ता भएको नाताले र श्रमदानबाट मात्र यो देश बनाउन सकिन्छ भन्ने दृढ विश्वास लिएर अगाडि बढिरहेको नाताले श्रम गरौँ भनेर पनि म भन्न चाहन्छु सम्पूर्णलाई है। हामीले माटो छुन छोड्यौँ, त्यसले गर्दाखेरि हामीले देशलाई माया पनि गर्न छोड्यौँ। जसले माटो छुँदैन उसलाई माटोको माया लाग्दैन, जसले माटोको माया लाग्दैन जसलाई उसले माटो बेच्न थाल्छ, जसले माटो बेच्छ उसले देश छोड्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशमै के कुरा गर्न सकिन्छ, है। माटोमै छ उत्पादन, माटोमै छ देश भनेर हिँड्ने मान्छे भएको कारणले श्रम गरौँ, श्रम गरौँ, श्रम गरौँ भन्न चाहन्छु। काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ। बजेट बजेट भन्छौँ हामी, के हो बजेट वास्तवमा भन्दाखेरि म त बजेट बनाउँदै बजेट खेलाइराख्ने मान्छे भएको कारणले होइन, फेरि मेरो अनुभवबाट नै भन्छु, बजेट भनेको वास्तवमा आर्थिक योजना मात्रै हो। म यति ट्याक्स उठाउँछु र यो काम गर्छु भन्ने एउटा योजना मात्रै हो। तर त्यति ट्याक्स नउठ्न सक्छ। ट्याक्स नउठ्नु भनेकै कर्मचारीहरूलाई हामीले के अरे नियुक्त गर्न नसक्नु पनि हो।
फर्केको म चाहिँ दिनभरि बस्नु अल्छी लाग्यो, पानी यति साह्रो नाश हुँदैछ। म चाहिँ अब एक्लै जानुपर्ने हुन्छ, सबै मासतिर जान्छ, म चाहिँ तलतिर एक्लै एक्लै हिँड्दै हिँड्दै जान सक्छु म। यहाँदेखि नजिकै त हो। नानाहरू खोजेको यत्रो भिडमा कहाँ हरायो हरायो। फर्केको म चाहिँ हिँड्दै हिँड्दै छोडेर